शीतयुद्धको उत्कर्षमा जब अमेरिका र सोभियत सङ्घबीच पृथ्वी तनाव चरममा थियो, त्यति नै बेला शक्ति राष्ट्रहरूको अन्तरिक्ष दौडले मानवतालाई चन्द्रमासम्म पुर्यायो र यसलाई वैज्ञानिक सहकार्य र शान्तिको प्रतीकको रूपमा स्थापित गर्यो। तर 21औं शताब्दीको तेस्रो दशकमा आइपुग्दा अन्तरिक्षको त्यो पुरानो आदर्शवादी छवि तीव्र गतिमा परिवर्तन हुँदैछ। आज अन्तरिक्ष जमिन, पानी र हावापछिको चौथो युद्धभूमिको रूपमा विकसित भइरहेको छ। देशहरू अब त्यहाँ झण्डा गाड्न मात्र होइन, आफ्नो सैन्य र रणनीतिक प्रभुत्व स्थापना गर्न एक अर्कासँग प्रतिस्पर्धा गरिरहेका छन्। यो कुनै विज्ञान कथाको कल्पना होइन, बरु आजको भू राजनीतिको कठोर यथार्थ हो। आज अमेरिका, चीन र रुस जस्ता प्रमुख शक्तिहरूले अन्तरिक्षमा आफ्नो सैन्य क्षमता विस्तार गर्न अर्बौं डलर खर्च गरिरहेका छन्। उनीहरूको यो प्रतिस्पर्धाले एउटा गम्भीर प्रश्न खडा गरेको छ कि मानवताले पृथ्वीमा चलिरहेको आफ्नो द्वन्द्वलाई अन्तरिक्षसम्म विस्तार गर्न लागेको हो? के हामी पृथ्वी बाहिर पनि युद्धको तयारी गरिरहेका छौँ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अन्तरिक्षको बढ्दो सैन्यकरण, आधुनिक युद्धमा यसको महत्त्व, प्रमुख राष्ट्रहरूको तयारी र यसले निम्त्याउन सक्ने विनाशकारी परिणामहरूको गहिरो विश्लेषण गर्नेछौँ। फेब्रुअरी 2022मा रुसले युक्रेनमा पूर्णस्तरीय आक्रमण सुरु गरेसँगै यी दुई देशबीच भीषण युद्ध सुरु भयो। रुसले आक्रमणको केही घण्टाभित्रै युक्रेनमा ठूलो साइबर आक्रमण गर्यो। यसले भिएस्याट नामक कम्पनीको सेटेलाइट नेटवर्कलाई निशाना बनायो, जुन युक्रेनी सेनाले आफ्नो सञ्चारको लागि प्रयोग गर्थ्यो। एकै झड्कामा युक्रेनी सेनाको डिजिटल जग हल्लियो। फ्रन्टलाइनमा रहेका टुकडीहरू बीचको सञ्चार ठप्प भयो र कमान्ड तथा नियन्त्रणको सम्पूर्ण ढाँचा नै ध्वस्त हुने खतरा उत्पन्न भयो। यही सङ्कटको बीचमा युक्रेनका तत्कालीन उपप्रधानमन्त्री तथा डिजिटल रूपान्तरण मन्त्री मिखाइलो फेडोरोभले ट्विटरमा एउटा अप्रत्याशित तर ऐतिहासिक पोस्ट लेखे। उनले सिधै स्पेसएक्सका मालिक एलन मस्कलाई सम्बोधन गर्दै लेखे, तपाईँ मङ्गल ग्रहमा बस्ती बसाउन व्यस्त हुनुहुन्छ, तर यता रुसले युक्रेनी भूमि कब्जा गर्न गइरहेको छ। त्यसैले हामीलाई केही स्टारलिङ्क स्टेसनहरू पठाएर सहयोग गर्नुहोस्। यो एक हताश तर रणनीतिक पुकार थियो। त्यसपछि युक्रेनले अनुरोध गरेको केवल 10 घण्टापछि एलन मस्कले युक्रेनमा स्टारलिङ्क सेवा सक्रिय गरे। युक्रेनका लागि यो आशाको किरण थियो। स्टारलिङ्क कुनै सामान्य इन्टरनेट प्रणाली होइन। स्पेसएक्सले हजारौं साना सेटेलाइटहरूलाई पृथ्वीको तल्लो कक्ष लो अर्थ अर्बिटमा तैनात गरेर यसलाई बनाएको हो। हजारौं सेटेलाइटहरू एक अर्कासँग लेजर मार्फत जोडिएका थिए, जसले एउटा अभेद्य आकाशीय सञ्जाल निर्माण गरेको थियो। पृथ्वीको यति नजिक भएकोले यो नेटवर्क अन्य प्रणालीहरूभन्दा छिटो चल्थ्यो र हजारौं सेटेलाइटहरूको सञ्जाल भएकाले शत्रुको ज्यामिङबाट पनि धेरै हदसम्म सुरक्षित थियो। रुसले युक्रेनको सम्पूर्ण सञ्चार प्रणाली ध्वस्त पारेसँगै एलन मस्कले पठाएको स्टारलिङ्क अब युक्रेनी सेनाको नयाँ स्नायु प्रणाली बन्न पुग्यो। फ्रन्टलाइनमा बसेका सैनिकहरू सिधै कमान्ड सेन्टरसँग जोडिन सक्थे, ड्रोन अपरेटरहरूले लाइभ भिडियो पठाउन सक्थे, जसबाट रुसी ठेगानाहरूको स्थान पत्ता लाग्दै गयो र आक्रमणहरू सटिक हुँदै गए। यो घटनाले एउटा कुरा स्पष्ट पारेको छ, 21औं शताब्दीको युद्धमा अन्तरिक्ष अब सहायक होइन, बरु मुख्य रणभूमि हो। आधुनिक युद्धको मेरुदण्ड सेटेलाइटको अपरिहार्य भूमिका। आजको युद्ध जमिनमा ट्याङ्क र सिपाहीले मात्र लडिँदैन, यो सूचना र प्रविधिमा आधारित छ, जसलाई नेटवर्क सेन्ट्रिक वारफेयर भनिन्छ। त्यो सूचनाको मेरुदण्ड अन्तरिक्षमा घुमिरहेका हजारौं सेटेलाइटहरू हुन्। कुनै पनि आधुनिक सेनाको लागि सेटेलाइटहरू आँखा, कान र स्नायु प्रणाली जस्तै हुन्। यिनीहरूको अनुपस्थितिमा विश्वको सबैभन्दा शक्तिशाली सेना पनि एकैछिनमा कमजोर, असहाय र दिशाहीन बन्न सक्छ। सेटेलाइटमाथिको यो निर्भरताले नै अन्तरिक्षलाई यति महत्त्वपूर्ण र संवेदनशील युद्धभूमि बनाएको हो। हामीले आफ्नो मोबाइलमा बाटो हेर्न प्रयोग गर्ने जीपीएस प्रविधि आधुनिक सैन्य सञ्चालनको मुटु हो। जीपीएस सिग्नलहरूले नै लडाकु विमान, नौसैनिक जहाज र स्थल सेनालाई सटिक रूपमा आफ्नो गन्तव्यसम्म पुग्न मद्दत गर्दछ। अझ महत्त्वपूर्ण कुरा, स्मार्ट बम र क्षेप्यास्त्रहरूले आफ्नो लक्ष्यमा अचूक निशाना लगाउन यही जीपीएसको प्रयोग गर्दछन्। यदि युद्धको समयमा कुनै देशको जीपीएस प्रणालीलाई जाम वा नष्ट गरियो भने उसको सम्पूर्ण सैन्य क्षमता कमजोर बन्न सक्छ र उसका महँगा हतियारहरू अब स्मार्ट होइन, बेकार बन्न पुग्छन्। मानव शरीर जीवित रहन जसरी रक्त सञ्चारको भूमिका अहम हुन्छ, ठिक त्यसैगरी युद्धमा तत्काल सूचना र सन्देशको प्रवाह हुनु अत्यावश्यक हुन्छ। वास्तवमा शक्तिशाली सूचना प्रणालीले नै युद्धलाई निर्णायक भूमिका दिन्छ। युद्धको मैदानमा रहेका सिपाहीदेखि हजारौं किलोमिटर टाढाको कमान्ड सेन्टरसम्म सुरक्षित र भरपर्दो सञ्चार अत्यावश्यक हुन्छ। सेटेलाइटहरूले विश्वको कुनै पनि कुनामा रहेका सैन्य टुकडीहरूबीच तत्काल र गोप्य सञ्चार सम्भव बनाउँछन्। यसले गर्दा युद्धको योजना, समन्वय र कार्यान्वयन तीव्र र प्रभावकारी हुन्छ। आज अन्तरिक्षमा रहेका जासुसी सेटेलाइटहरू महाशक्तिहरूका आँखा हुन्। यिनीहरूले दुश्मनको सेनाको गतिविधि, सैन्य पूर्वाधार र हतियारहरूको तैनाथीमाथि निरन्तर नजर राखिरहेका हुन्छन्। कसले कहाँ सेना जम्मा गरिरहेको छ, कहाँ नयाँ मिसाइल साइट बनाइँदैछ वा कुन जहाज कता जाँदैछ भन्ने जस्ता महत्त्वपूर्ण जानकारी यिनै सेटेलाइटहरूले उपलब्ध गराउँछन्। यो जानकारीले युद्धको रणनीति बनाउन र आश्चर्यजनक हमलाहरूबाट बच्न मद्दत गर्दछ। स्पष्ट छ, जसले अन्तरिक्षमा नियन्त्रण राख्छ उसले पृथ्वीमा सूचनाको प्रवाहमाथि नियन्त्रण राख्छ। यही कारणले गर्दा आजका शक्ति राष्ट्रहरू आफ्नो सेटेलाइटको रक्षा गर्न र आवश्यक परेमा दुश्मनको सेटेलाइटलाई ध्वस्त पार्न हमेसा तयारी अवस्थामा हुन्छन्। शक्ति राष्ट्रको यही चाहनाले आज अन्तरिक्षमा हतियारको दौडलाई जन्म दिएको छ। अन्तरिक्ष सैन्यकरणमा अमेरिका, चीन र रुसको प्रतिस्पर्धा। अन्तरिक्षको सैन्यकरण अब कुनै सैद्धान्तिक बहस मात्र रहेन। प्रमुख देशहरूले यसका लागि विशेष फौज, हतियार र रणनीतिहरू विकास गरिरहेका छन्, जसले पृथ्वीको कक्षालाई एक सम्भावित रणभूमिमा परिणत गरेको छ। सन् 2019मा संयुक्त राज्य अमेरिकाले आफ्नो सशस्त्र बलको छैटौं शाखाको रूपमा स्पेस फोर्सको स्थापना गर्यो। यो निर्णयले अन्तरिक्षलाई आधिकारिक रूपमा एक छुट्टै युद्धभूमिको मान्यता दियो र विश्वभर एक तरङ्ग सिर्जना गर्यो। स्पेस फोर्सको मुख्य काम अमेरिकी स्याटेलाइटहरूको रक्षा गर्नु, अन्तरिक्षमा हुने सम्भावित हमलाहरूलाई रोक्नु र अमेरिकाको अन्तरिक्ष प्रभुत्व कायम राख्नु हो। यसका लागि अमेरिकाले जमिनबाट सेटेलाइटको सिग्नल जाम गर्ने ज्यामरहरू, अन्य सेटेलाइटको निगरानी गर्ने इन्सपेक्टर सेटेलाइटहरू र सम्भावित रूपमा लेजर जस्ता निर्देशित ऊर्जा हतियारहरू विकास गरिरहेको छ। चीनले पछिल्ला दुई दशकमा अन्तरिक्ष प्रविधिमा चमत्कारी प्रगति गरेको छ। ऊ अब अमेरिकालाई पछ्याउने मात्र होइन, केही क्षेत्रमा उसलाई चुनौती दिने स्तरमा पुगेको छ। चीनको मुख्य ध्यान काउन्टर स्पेस क्षमता अर्थात् दुश्मनको अन्तरिक्ष सम्पत्तिलाई निशाना बनाउने प्रविधिमा केन्द्रित छ। सन् 2007मा चीनले जमिनबाट प्रहार गर्ने एन्टी सेटेलाइट मिसाइल प्रयोग गरी आफ्नो एउटा पुरानो मौसम सेटेलाइटलाई सफलतापूर्वक नष्ट गर्यो। चीनको यो परीक्षणले विश्वलाई स्तब्ध बनायो र चीनले कुनै पनि देशको सेटेलाइटलाई खसाल्न सक्ने क्षमता राख्छ भन्ने स्पष्ट सन्देश दियो। यसबाहेक चीनले जमिनबाट लेजर प्रहार गरी सेटेलाइटको सेन्सरलाई अन्धो बनाउने, सिग्नल जाम गर्ने र अन्य सेटेलाइटको नजिक गएर त्यसलाई बिगार्न वा कब्जा गर्न सक्ने रोबोटिक आर्म भएका सेटेलाइटहरू पनि विकास गरिरहेको छ। यता रुसले सोभियत सङ्घको शक्तिशाली अन्तरिक्ष कार्यक्रमको विरासत पाएको छ र उसले आफ्नो काउन्टर स्पेस क्षमतालाई निरन्तर आधुनिकीकरण गरिरहेको छ। चीनले जस्तै रुसले पनि नोभेम्बर 2021मा एस्याट मिसाइल परीक्षण गरी आफ्नो एउटा पुरानो सेटेलाइट नष्ट गर्यो, जसको अन्तर्राष्ट्रिय स्तरमा चर्को आलोचना भयो। रुसले को-अर्बिटल हतियारहरूमा पनि विशेषज्ञता हासिल गरेको छ। यी यस्ता सेटेलाइट हुन् जसले अर्को सेटेलाइटको कक्षामा गएर त्यसलाई निगरानी गर्न वा आक्रमण गर्न सक्छन्। सन् 2020मा रुसले एउटा यस्तो सेटेलाइटबाट अर्को सानो वस्तु प्रक्षेपण गरेको थियो, जसलाई अमेरिकाले हतियार परीक्षणको रूपमा व्याख्या गर्यो। पृथ्वी बाहिर अन्तरिक्षको लडाईँ। त्यसो त अन्तरिक्षमा हुने युद्ध स्टार वार्स फिल्ममा देखाइएको जस्तो शक्तिशाली लेजर तरबार र अन्तरिक्ष यानहरूको लडाईँ जस्तो हुने छैन। यो धेरै हदसम्म अदृश्य, प्राविधिक र विनाशकारी रूपमा हुनेछ। यसका दुई मुख्य स्वरूप हुन सक्छन्। पहिलो स्वरूपमा काइनेटिक हमला रहेको छ। काइनेटिक हमलाको मतलब भौतिक रूपमा सेटेलाइटलाई नष्ट गर्नु हो। एस्याट मिसाइलहरू यसको प्रमुख उदाहरण हुन्। यस्तो हमलाको सबैभन्दा ठूलो खतरा भनेको यसले सिर्जना गर्ने अन्तरिक्ष फोहोर हो। जब एउटा सेटेलाइट तीव्र गतिमा नष्ट हुन्छ, यसका हजारौं टुक्राहरू गोलीको गतिमा अन्तरिक्षमा फैलिन्छन्। यी टुक्राहरूले अन्य सेटेलाइटहरू, चाहे ती सैन्य हुन् अथवा व्यावसायिक अनि वैज्ञानिक नै किन नहुन्, ती सबैलाई क्षति पुर्याउन सक्छ। यसले एक चेन रियाक्सन सुरु गर्न सक्छ, जसलाई केस्लर सिन्ड्रोम भनिन्छ। यसले पृथ्वीको कक्षालाई यति धेरै फोहोरले भर्न सक्छ कि भविष्यमा अन्तरिक्ष यात्रा वा सेटेलाइट प्रक्षेपण नै असम्भव हुन सक्छ।
दोस्रो स्वरूप नन काइनेटिक हमला हो। यी हमलाहरू भौतिक रूपमा सेटेलाइट नष्ट नगरिकन त्यसलाई काम नलाग्ने बनाउनमा केन्द्रित हुनेछन्। यी हमलाहरू पत्ता लगाउन गाह्रो हुन्छ र कसले गर्यो भनेर प्रमाणित गर्न पनि मुस्किल हुन्छ, जसले गर्दा यी रणनीतिक रूपमा बढी आकर्षक हुन्छन्। यसमा दुश्मनको सेटेलाइटको रिसिभरमा शक्तिशाली रेडियो सिग्नल पठाएर त्यसको सञ्चार वा जीपीएस सिग्नललाई अवरुद्ध गर्ने, ज्यामिङ गर्ने र सेटेलाइटको कन्ट्रोल सिस्टम ह्याक गरेर त्यसलाई बन्द गरिदिने, गलत दिशामा मोड्ने वा त्यसको नियन्त्रण आफ्नो हातमा लिने साइबर हमला र जमिन वा अन्तरिक्षबाट शक्तिशाली लेजर प्रहार गरी सेटेलाइटको संवेदनशील क्यामेरा वा सेन्सरलाई स्थायी रूपमा काम नलाग्ने बनाइदिने लेजर हमला पर्दछन्। युद्धको सुरुवाती चरणमा नन काइनेटिक हमलाहरू बढी प्रयोग हुने सम्भावना छ, तर तनाव बढ्दै गएमा काइनेटिक हमलाको खतरालाई नकार्न सकिँदैन। सायद तपाईलाई याद होला, हामीले भिडियोको सुरुवातमा रुस युक्रेन युद्धको प्रसङ्ग उठाएका थियौँ, जहाँ रुसले आक्रमणको केही घण्टाभित्रै युक्रेनमा ठूलो साइबर आक्रमण गरी युक्रेनको सेटेलाइट नेटवर्कलाई निशाना बनाएको थियो, जुन युक्रेनी सेनाले आफ्नो सञ्चारको लागि प्रयोग गर्थ्यो। हो, रुसले गरेको त्यो आक्रमण नन काइनेटिक हमला थियो, जुन आगामी दिनहरूमा शक्ति राष्ट्रहरूबीच द्वन्द्व बढ्दै गएको अवस्थामा प्रारम्भिक चरणमा यस्तै नन काइनेटिक हमला हुनेछन्। अन्तरिक्ष अब केवल वैज्ञानिक खोज र मानव प्रगतिको प्रतीक मात्र रहेन, यो मानव सभ्यताले निर्माण गरेको नयाँ रणभूमि बन्दै गएको छ। सेटेलाइट र अन्तरिक्ष प्रविधि आज आधुनिक युद्धको मेरुदण्डमा रूपान्तरित भइसकेका छन्, जसबिना कुनै पनि शक्तिशाली राष्ट्र लडाईँमा असक्षम हुन्छ। अमेरिका, चीन र रुस बीचको प्रतिस्पर्धाले यो स्पष्ट पारेको छ कि भविष्यका युद्धहरू केवल जमिन, पानी र हावामै मात्र सीमित रहने छैनन्, बरु आकाशभन्दा माथि अन्तरिक्षसम्म फैलिनेछन्। यदि एक दिन यो होड नियन्त्रण बाहिर पुग्यो भने एक देशले अर्को देशको सेटेलाइट ध्वस्त पार्ने चक्करमा केस्लर सिन्ड्रोमको एक चेन रियाक्सन सुरु हुन सक्छ, जसले अन्तरिक्षमा रहेका सबै सेटेलाइटहरू ध्वस्त बनाउनेछ। त्यसपछि पृथ्वीमा न त मोबाइल चल्छ, न जीपीएस, न बैंकिङ प्रणाली नै। विमानहरू आकाशमै हराउँछन्, अस्पतालमा जीवनरक्षक यन्त्रहरू जाम हुन्छन्, सेनाहरू दिशाहीन हुन्छन्। आकाश अब ताराहरूको चमकले होइन, तिनै विस्फोट भएका सेटेलाइटका टुक्राहरूले भरिनेछन्। अन्तरिक्षको यो युद्धमा न त गोली चल्छ, न त रगत बग्छ, तर सम्पूर्ण मानव सभ्यता झन्डै आदिम युगमा पुग्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।